Cotton EMA 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
सरकारप्रति शिक्षकहरुको अविश्वास, माग सम्बोधन गर्न संसद बोलाउने भने पनि छलछाम गर्न खोजेको आरोप। सभामुख भन्नुहुन्छ बजेट अधिवेशनमा शिक्षकका माग पूरा गर्न सम्भव छैन। कांग्रेस र एमालेका प्रमुख नेता सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा जारी। सरकारको कार्य सम्पादनमा उठेका प्रश्न र नियुक्तिका विषयमा छलफल। सप्तरीकी पूजाकुमारी रामको जबर्जस्ती करणीपछि हत्या भएको परिवारको आशंका। सिराहामा यौन दुर्व्यवहारको घटनामा स्थानीयवासी र प्रहरीकै भूमिका शंकास्पद, पीडित महिला मृत फेला। चिनिया वस्तुमाथिको आयात कर 245% पुर्याउने अमेरिकाको चेतावनी। बोइङका विमान आयात नगर्न आफ्ना वायुसेवा कम्पनीलाई चीनको निर्देशन। र आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालको लगातार तेस्रो जित, हङकङ 9 विकेटले पराजित। शनिबार अफगानिस्तानलाई हराए नेपाल विश्वकपमा पुग्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सप्तरीको सुरुङ्गा नगरपालिका 7 हरिपुरका 20 वर्षीय दलित युवती पूजाकुमारी राम मंगलबार अपराह्न घरदेखि 1 किलोमिटर दक्षिणमा मृत अवस्थामा फेला परिन्। शवको अवस्था हेर्दा लछारपछार गरिएको र परालले छोपेको अवस्थामा फेला परेकाले बलात्कारपछि हत्या भएको आशंका परिवारको छ। यसअघि पनि छिमेकी युवकबाट मृतक पूजाको बलात्कार भएको थियो। उक्त बलात्कार घटनामा अदालतले दोषी ठहर गरेका स्थानीय जागेश्वर ठाकुर सहितको संलग्नता अहिलेको हत्यामा समेत भएकाले अनुसन्धानका लागि ठाकुरलाई पक्राउ गरी सप्तरी प्रहरीले कारबाही अगाडि बढाएको छ।
सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 7 हरिपुर स्थित राम बस्तीमा स्थानीय एकजना 20 वर्षीय युवती पूजाकुमारी रामको शङ्कास्पद ढङ्गले मृत्यु भएको छ। पूजाकुमारी राम वैशाख 1 गते रातिदेखि नै घरबाट बेपत्ता भएकी थिइन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पूजाकुमारी रामको शव वैशाख 2 गते घरदेखि 1 किलोमिटर दक्षिणतिर खेतबारीमा फेला परेको थियो। एकमात्र छोरी पूजाकुमारी रामको शङ्कास्पद ढङ्गले मृत्यु भएपछि आमा रामवती अहिले अचेत अवस्थामा हुनुहुन्छ।
तकर आज रोड पर जिन दाजला दे गो गौवा करा कोई जे के ऊपर कर गौ बाबू गोर लागै छौ गो।
स्थानीय बासिन्दाहरूका अनुसार मृतक पूजा रामसित केही महिना अघि बलात्कारको प्रयासको घटना पनि भएको थियो। त्यो घटनामा मुद्दा परेपछि अदालतले दोषीलाई 8 महिना कैद र 7,000 रुपैयाँ जरिवाना पनि गरिएको थियो। तर अदालतको उक्त आदेश कार्यान्वयन हुन नपाउँदै अहिले पूजालाई मृत्युवरण प्राप्त गर्नु परेको छ।
प्रत्येक जिल्लामा दलितमाथि नै प्रहार भइरहेछ कि अब यसको अब सरकारको दोष दियो कि अब समाजको दोष दियो, तर मेरो विचारमा अहिले हतियारहरूलाई त्यो संरक्षण चाहिँ पुलिस प्रशासनैबाट भइरहेछ। त्यसको लागि हामी जसरी भए पनि उहाँहरूलाई न्याय पाउनुपर्छ, कठघरामा उभ्याउनुपर्छ त्यो हतियारहरूलाई।
अहिले हामीले अनुसन्धानमा एकजना व्यक्तिलाई नियन्त्रणमा राखेर अनुसन्धान सुरु गरेको छौँ। शङ्कित व्यक्तिलाई अनुसन्धान गरिराखेका छौँ भने बाँकी पोस्टमार्टमको रिपोर्ट आएपछि अनि हामी थप कुरा भन्न सक्ने अवस्थामा रहन्छौँ।
मध्य प्रदेशका सप्तरी सिराहा सहितका जिल्लाहरूमा पछिल्लो केही समय यता महिला हिंसाका घटना बढिरहेको छ। सप्तरीको हरिपुरमा भएको यो शङ्कास्पद मृत्युको घटनाले स्थानीय त्रसित समेत भएका छन्। स्थानीय र मृतक परिवारले घटनामा संलग्न भएका दोषीहरूलाई प्रहरीले पक्राउ गरी कारबाही गर्नुपर्ने माग गरेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, हरिपुर, सप्तरी।
सिराहामा 4 महिना अघि यौन दुर्व्यवहारमा परेकी 24 वर्षीय आनन्दी देवी सदाय मंगलबार दिउँसो आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिइन्। उनले घटना भएकै दिन प्रहरीमा जाहेरी दिएकी थिइन्, तर दोषीलाई कारबाही गर्नुको साटो केही स्थानीय र प्रहरीले नै घटना मिलाउन प्रयास गर्दै आएको तथ्य बाहिरिएको छ।
यौन दुर्व्यवहारमा परेकी सिराहाको नवराजपुर गाउँपालिका 3 स्थित जगतपुर दोनबारी टोलकी मुसहर समुदायकी 24 वर्षीय आनन्दी देवी सदाय मंगलबार दिउँसो आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिनुभयो। 4 महिना अघि पुस 9 गते सदायमाथि गाउँकै पोखरी छेउको आँप बगैँचामा स्थानीय 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्याम सुन्दर यादवले कपडा च्यात्दै जबरजस्ती गर्नेको प्रयास गरेका थिए। घटना भएकै दिन पीडितका तर्फबाट प्रहरीमा जबरजस्ती गर्ने उद्योगको जाहेरी परेको थियो। तर आलटाल गर्दै आएको इलाका प्रहरी कार्यालय महेशपुर पतारले पीडित मिडियामा जाने तयारी गरेपछि 2.5 महिनापछि फागुन 25 मा बल्ल जाहेरी दर्ता गरेको थियो। यस बीचमा घटना गाउँमै मिलाउन प्रयास भएको पाइएको छ। आरोपित सञ्जीवका बुवा उपेन्द्र यादव, श्याम सुन्दरका बुवा शिवदत्त यादव, स्थानीय नरेन्द्र यादव लगायतका व्यक्तिले 2 लाख रुपियाँ लिएर मिल्न पीडितलाई पटक पटक दबाब दिएका थिए।
छोरा आर कनि रुपैयोके हमरा बेटीके धमकी देखबै, रुपैआ एते दै छियौ ओते दै छियौ, एना करो ओना करो। तब नरेन्द्र यादवके यहाँ भोरवला जर कऽ के एलै, तब कहलियै कोन तरहसँ हमरा कहै छियै मिलेगा तऽ ले ई कथी करबी समाजमे 2 लाख रुपैआ लऽ ले। कहलियै बौआ रुपैआके हम भूखल नहि छियौ, तऽ नहि कहल नहि हम मानलियै, कहलियै नहि मानबौ हम लड़बौ।
पीडकका मान्छेले मात्रै होइन, पीडितको जाहेरीका आधारमा अनुसन्धान गरी पीडकलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने दायित्व भएको प्रहरीले पनि पीडितलाई मुद्दाले केही पनि हुन नसक्ने भन्दै गाउँमै मिल्न दबाब दिएको तथ्य बाहिरिएको छ। यसका कारण पीडित निराश हुँदै थप मानसिक तनावमा परेकी थिइन्।
हाँ पुलिस कहै छलै, बोलू कथी लड़बै, नहि लड़ झगड़, बोलू गरीब छै कतऽसँ ढौआ पैसा लेबही से नहि लड़, मिल जुलि जो, छौड़ाके केसे करबही, छौड़ाके जे ओ पकड़े लए छौड़ा इंडिया भागि जेतौ तऽ कथी करबौ।
घटनाका आरोपित दुवैजना विरुद्ध सिराहा जिल्ला अदालतबाट फागुन 26 मा पक्राउ पर्ची पनि जारी भएको छ। तर पीडितले पटक पटक सूचना दिँदा पनि प्रहरीले अहिलेसम्म आरोपितहरूलाई पक्राउ गरेको छैन। उनीहरू भारततिर भागेकाले पक्राउ गर्न समस्या भएको र यो घटनामा सबै कुरा कानुन बमोजिम नै भएको दावी सिराहा प्रहरीको छ।
घटना घटिसकेपछि प्रहरीले गर्नुपर्ने सबैभन्दा पहिलो काम अब यस्तो जबरजस्ती करणी तथा उद्योग जस्ता केसहरूमा मेडिकल गराउने कामहरू टाइममै भएको छ। अनुसन्धानका प्रक्रियाहरू पनि अहिलेसम्म चलिरहेछ, गर्नुपर्ने कामहरू गरिरहेछ। अब जो प्रतिवादीहरू थिए तिनीहरू चाहिँ अहिले यहाँ नेपालमा नरहेको, लुकेर भारतमा बसेका हुनाले ढिलाइ भएको हो, ती पनि समातिहाल्छ, प्रहरीले समातेर ल्याइहाल्छ।
यो घटनामा प्रहरीले निकै बदमासी गरेको र जनप्रतिनिधिको नाताले न्यायका लागि पहल गर्दा पनि प्रहरीले कुनै सुनवाई नगरेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
प्रशासनले बदमासी गरेको हो, त्यो त वास्तवमा गरेको हो। अब के भन्नु, हामी हाम्रो अब जनप्रतिनिधिको नाताले हामी माथि चाहिँ सवाल उठाउँछ के अरे प्रशासनले।
यो घटनामा जबरजस्ती गर्नेको प्रयास गर्ने मात्रै होइन, घटना मिलाउन खोज्ने स्थानीय अनि न्याय दिन आनाकानी गर्ने प्रहरीमाथि पनि सूक्ष्म छानबिन र कारबाही आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
सप्तरी र सिरहाको यो घटना निकै बर्बरतापूर्ण घटना हो, निन्दनीय घटना हो। जति खेद प्रकट गर्ने पनि निकै कम नै हुन्छ। अझ यस्ता घटनाहरूलाई दबाउन प्रहरीले नै भूमिका खेल्नु यो एकदमै विडम्बनापूर्ण हो। यसमा पीडितले न्याय पाउनुपर्छ र दोषीलाई सकेसम्म कडाभन्दा कडा कारबाही गर्न सरकारले कुनै पनि कमजोरी गर्न हुँदैन। अब अर्को प्रसङ्ग, शिक्षकहरूले माग गरे बमोजिम शिक्षा विधेयक पेश गर्न संसद अधिवेशन आह्वान भइसक्दा समेत सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको आन्दोलन रोकिएको छैन। सरकारले छलछाम गर्न खोजेको भन्दै आज पनि उनीहरूले काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। शिक्षा विधेयक ल्याउन सरकारले प्रक्रिया अघि बढाइसकेपछि शिक्षकहरूले अब विद्यार्थीको भविष्य हेरेर पनि अब विद्यालय सञ्चालनमा केन्द्रित हुनुपर्ने हो। हिजो बसेको मन्त्री परिषद बैठकले शिक्षक कर्मचारीका माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन त्यागेर विद्यालय फर्किन आग्रह गरेको थियो। तर उनीहरूले माग पूरा नभएको भन्दै आन्दोलन थप चर्काउने भनेका छन्। यसले शिक्षकहरूले सरकारमाथि नै अविश्वास गरेको देखिन्छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन निर्णायक मोडमा पुगेको भन्दै थप शिक्षक र कर्मचारीलाई काठमाडौँ बोलाउनु भएको छ। सरकारले पनि शिक्षकका माग सम्बोधनमा तदारुकता देखाउनुको साटो अल्मल्याउन खोजेको छ। दुवै पक्षको कदमको मारमा भने विद्यार्थी र अभिभावक परेका छन्।
सहमति गर्ने, कार्यान्वयन नगर्ने जुन परिपाटीको विकास भयो विगत लामो समयदेखि, त्यसले विगतमै अविश्वासको सिर्जना गरेको थियो। हिजोको क्याबिनेटको निर्णयको कुरा छ, यहाँनिर अविश्वासको सिर्जना भएको छ। यति कुराले आन्दोलनबाट फिर्ता हुने वातावरण बन्दैन, यो होइन।
चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकले आन्दोलन नरोकेसम्म विद्यालय सहज रूपमा खुल्ने देखिन्न। 50 लाख भन्दा धेरै विद्यार्थीको भविष्य अन्यलमा पारेर शिक्षा क्षेत्रलाई नै अस्तव्यस्त बनाउने प्रवृत्ति घातक छ।
2 साताभन्दा लामो समयदेखि काठमाडौँ केन्द्रित आन्दोलन र शैक्षिक हडताल गर्दै आएका शिक्षकका माग अनुसार शिक्षा विधेयक पारित गर्नकै लागि सरकारले वैशाख 12 गते संसद अधिवेशन बोलाउने निर्णय गरेको छ। आफ्ना माग सुनवाई नगरेको भन्दै आन्दोलन चर्काउँदै आएका शिक्षकहरू यो निर्णयपछि पनि सरकारप्रति विश्वस्त देखिँदैनन्। उधारो सहमति नमान्ने भन्दै आन्दोलनलाई जारी राख्ने पक्षमा शिक्षकहरू छन्। सरकारसँग माग राख्ने तर सरकारलाई नै विश्वास नगर्ने शिक्षकहरूको आन्दोलनले अभिभावक तथा विद्यार्थीहरूलाई अन्यलमा पारेको छ।
सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको निरन्तरको आन्दोलनपछि सरकारले शिक्षा विधेयक पारित गर्नका लागि वैशाख 12 गते संसद अधिवेशन बोलाउने निर्णय गरेको छ। तर शिक्षकहरू भने सरकारप्रति विश्वस्त छैनन्। संसद अधिवेशन आह्वान गर्नु सकारात्मक रहे पनि पूरा गर्न सक्ने पेसागत मागको कुनै सुनवाई नगरेको भन्दै आन्दोलन जारी राख्ने नेपाल शिक्षक महासङ्घको भनाइ छ। शिक्षक कर्मचारीको पारिश्रमिक, शिक्षकको तलब समायोजन, ग्रेड मिलान, मर्यादाक्रम लगायत पूर्व शर्तका रूपमा अघि सारिएका मागप्रति मन्त्री परिषदले व्यवस्था गरेको महासङ्घको आरोप छ। यसअघि 3 पटकसम्म सरकारसँग सहमति गरेको तर यसपालि उधारो नभई पेसागत हकहितको सुनिश्चितता सहितको शिक्षा ऐन जारी नभएसम्म सडक आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ।
हामीलाई थकाएर, हाम्रा बीचमा फटाएर, आन्दोलनलाई कमजोर बनाएर शिक्षकलाई रित्तै घर फर्काउने सरकारको चाहिँ योजना थियो। त्यो हामीले बेलैमा बुझ्यौँ, हामी सचेत भयौँ। त्यसैले अब हामी चाहिँ यो सडक हामी छोड्दैनौँ। जबसम्म त्यो विषयगत समितिले हामीसँग भएका सहमति अनुरूप उहाँहरूले ती हाम्रा मुद्दाहरू हल गरिदिनु पर्यो। अनि जो संसद उहाँहरूको अनुकूलतामा खोल्नु भएको छ होइन, 12 गते, त्यही 12 गते पेस होस्। हामी 12 गतेसम्म होइन, हामी 15 गते लाग्छ अथवा कहिलेसम्म उहाँहरूले जारी गर्नुहुन्छ त्यो दिनसम्म हामी सडकमा हुन्छौँ।
हुनुपर्ने मन्त्री परिषदबाट सम्बोधन हुनुपर्ने निर्णयहरू केही बाँकी रहेका कारणले गर्दाखेरि र छिटोभन्दा छिटो 12 गतेबाट प्रारम्भ हुने वर्षे अधिवेशनमा यो शिक्षा ऐनको कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ भनेर पनि यो आन्दोलनलाई नियमित गर्न हामी बाध्य हौँ।
तर सरकारले भने आन्दोलनरत शिक्षकका माग पूरा गरिसकेको दाबी गरेको छ। अब विद्यार्थी र अभिभावकप्रति जिम्मेवार बनेर कार्यक्षेत्रमा फर्कन पनि सरकारले आह्वान गरेको छ।
उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार सदैव तयार छ। त्यसका लागि हामीले केही गृह कार्य गरेका छौँ। अझै उहाँहरूसँग बसेर थप सल्लाह गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी पुगेका छौँ। त्यसैका लागि म सम्पूर्ण शिक्षकहरूलाई यहाँहरूकै सञ्चार माध्यम मार्फत आह्वान पनि गर्न चाहन्छु।
शिक्षा मन्त्रालयले पनि आन्दोलनका कार्यक्रम स्थगित गर्न शिक्षकहरूलाई पुनः आग्रह गरेको छ। नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना, पठन पाठन, उत्तर पुस्तिका परीक्षण एवं कक्षा 12 को वार्षिक परीक्षा नजिक आइरहेका बेला विद्यार्थीको भविष्यमाथि खेलवाड हुने गरी आन्दोलन नगर्न मन्त्रालयको आग्रह छ।
यसलाई पनि के भनेदेखि अविश्वास गरेर यस्तो प्रदर्शनलाई निरन्तर राख्नु भनेको यसले चाहिँ के भने राम्रो नतिजा, राम्रो परिणाम ल्याउँछ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, लाग्दैन। र हामी अब के भनेदेखि हाम्रा विद्यार्थीप्रतिको जिम्मेदारी, अभिभावकप्रतिको जिम्मेदारी पनि हामीले हेर्न पर्ने हुन्छ। र मैले तपाईँलाई भन्नै पर्छ कि शिक्षा ऐन एज सचको कुरा गर्नुहुन्छ भने शिक्षा ऐन जारी गर्नु भनेको के भने एउटा विद्यालय समुदायको सरकारको विषय त हो।
सरकारले बर्खे अधिवेशन आह्वान गर्ने निर्णय गरिसक्दा पनि शिक्षक कर्मचारीले आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल शिक्षक महासङ्घले आफूहरूको कुनै पनि माग सम्बोधन नभएको र हामीहरूलाई छलछाम गर्ने रणनीति बनाएको भन्दै शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका हुन्। विगतका सहमति कार्यान्वयन सुनिश्चितता सहितको विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू चैत 20 गतेदेखि आन्दोलनमा उत्रिएका हुन्। सरकारलाई दबाब दिन उनीहरूले चैत 25 गतेदेखि अनिश्चितकालीन शैक्षिक हडताल गर्दै आएका छन् भने यसैको उत्तर पुस्तिका परीक्षण तथा कक्षा 12 को परीक्षा प्रक्रियामा पनि सहभागी नहुने घोषणा गरिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
विद्यालय शिक्षा सम्बन्धी ऐन तत्काल जारी गर्नुपर्ने मागसहित शिक्षकहरूले काठमाडौँ केन्द्रित सडक आन्दोलन चर्काउँदै लगेपछि सरकारले विधेयक पारित गराउनकै लागि भनेर वैशाख 12 गते संसद अधिवेशन बोलाउने निर्णय गरेको छ। अधिवेशनको सुरुमै विधेयक पारित गर्ने दावी सरकारले गरेको छ। तर 1.5 वर्षदेखि शिक्षा समितिमा छलफलमा रहेको विधेयक सरकारले भने जस्तो र शिक्षकहरूले अडान लिए जस्तो संसद सुरु हुने बित्तिकै पारित हुने स्थिति होला त? संसदमा विचाराधीन विधेयक र शिक्षकका मागबीच तुलना गरेर अञ्जना लामिछानेले तयार गरेको यो रिपोर्ट हेरौँ।
सरकारले वैशाख 12 गतेलाई संसद अधिवेशन आह्वान गर्यो। सरकार भन्छ विद्यालय शिक्षा विधेयक टुङ्गो लगाउन अधिवेशन आह्वान गरिएको हो। तर सरकारले भने जस्तो तत्काल विधेयक टुङ्गिहाल्ने अवस्था भने छैन। शिक्षा समिति अन्तर्गतको उपसमितिले 35 दिनको समय दिएर यो विधेयकमाथि छलफल गरिरहेको छ। करिब आधा समय गुज्रिसकेको छ, तर 163 मध्ये 91वटा दफामा उपसमितिले छलफल गरेको छ। त्यसमा पनि 60वटा बाहेक अरूमा सहमति जुट्न सकेको छैन। शिक्षकहरूले उठाएका विषयमा त उपसमिति प्रवेश नै गर्न सकेको छैन। आफ्ना माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने शिक्षकहरूको भनाइ छ। अब संसदमा प्रतिनिधित्व गर्ने दलसँग छलफल गरेर टुङ्ग्याइने कसरतमा समिति छ। शिक्षकका माग मुख्यतः क्षेत्राधिकारसँग सम्बन्धित छ। संविधानले आधारभूत र माध्यमिक शिक्षालाई स्थानीय सरकारको एकल अधिकार मानेको छ, तर शिक्षकहरू स्थानीय तह अन्तर्गत नबस्ने अडानमा छन्, जुन माग पूरा गर्न संविधानले संशोधन गर्नुपर्छ। त्यसैगरी अर्को पेचिलो बनेको विषय हो अनिवार्य तथा निशुल्क शिक्षा। विद्यालय शिक्षा अनिवार्य तथा निशुल्क हुने संवैधानिक व्यवस्था छ, तर यो व्यवस्था निजी विद्यालयमा कार्यान्वयन गर्ने विषय पनि विवादित बन्दै आएको छ। अब नयाँ खुल्ने विद्यालय गुठी अन्तर्गत हुनुपर्ने प्रस्ताव विधेयकमा गरिए पनि कम्पनीमै सञ्चालन गर्न पाउनुपर्ने निजी विद्यालय सञ्चालकहरूको मागलाई पनि राजनीतिक रूपमै टुङ्ग्याइनु पर्नेछ। अर्को अप्ठ्यारो विषय शिक्षकहरूको राजनीतिक आबद्धता हो। प्रस्तावित विधेयकमा राजनीतिक आबद्धतामा गरिएको बन्देज विरुद्ध शिक्षकहरू छन्। प्रस्तावित विधेयकमा आधारभूत विद्यालयको प्रश्नपत्र निर्माणदेखि प्रधानाध्यापक नियुक्तिसम्मको अधिकारसम्म शिक्षा कार्यालयलाई दिइने भनिएकोमा पनि शिक्षकहरूको आपत्ति छ। विरोधपछि उपसमितिले शिक्षा कार्यालय नराख्ने सहमति गरेको छ, तर यसको व्यवस्थापन अर्को जटिल विषय बनेको छ। न्यून विद्यार्थी भएका विद्यालयलाई एकीकृत गर्ने सरकारको नीतिप्रति पनि शिक्षकहरूले विरोध गरिरहेका छन् भने करार अस्थायी र लामो समयसम्म एउटै श्रेणीमा रहेका शिक्षकहरूको ग्रेड बढाउनु पर्ने जस्ता माग उठेका छन्। यी विषयमा पनि सहमति जुटाउनु पर्नेछ। यति मात्रै होइन, विधेयकमा शिक्षकदेखि अभिभावक र विद्यार्थीसम्मका विषयमा छलफल बाँकी छन्, जसका लागि लामो समय छलफल आवश्यक हुन्छ। उपसमितिले 35 दिनमै सकाए पनि प्रतिवेदनमाथि फेरि समितिमा छलफल हुन्छ। समितिले पठाएको प्रतिवेदनमाथि संसदमा छलफल भएर पुनः राष्ट्रिय सभामा जाने भएकाले पनि सरकारले भने जस्तो र शिक्षकले अडान राखे जस्तो सजिलै र तत्कालै विधेयक पारित हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकका माग सम्बोधन गर्न सम्भव नरहेको बताउनु भएको छ। झापामा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घिमिरेले बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताउनु भएको हो। शिक्षकहरूले भने जस्तो तत्काल विद्यालय शिक्षा ऐन जारी हुन सम्भव नभएको उहाँको भनाइ छ। सभामुख घिमिरेले सरकारले माग सम्बोधन गर्ने प्रक्रिया सुरु गरेकाले वार्तामा नबसे पनि शिक्षकहरूले तत्काल आन्दोलन फिर्ता लिनुपर्ने बताउनुभयो।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ। किनभने बजेट चाहिँ जेठ 14 गतेभित्रमा बजेट प्रस्तुत भइसक्नुपर्छ, असार वसन्तभित्रमा त्यो बजेट पारित भइसक्नुपर्छ। त्यसका आफ्ना कानुनी प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियाका त्यसका सीमाभित्रै बसेर कामहरू गर्नुपर्ने बाध्यता हुन्छ उसलाई। अब त्यो बाध्यताको कारणले गर्दाखेरि प्राथमिकता त त्यसले नै पाउँछ।
सभामुख घिमिरेले विद्यालय शिक्षा विधेयकमा दलहरूबीच नै मतभेद भएकाले राजनीतिक सहमति कायम गर्न आवश्यक रहेको समेत बताउनुभयो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाको पहुँच हुने गरेको छ भन्ने सत्तारूढ कांग्रेसका महामन्त्री गगन थापाको भनाइलाई के भन्ने? ए यथार्थ बोली, बी छानबिनको विषय र सी लोक रिझाइको अभिव्यक्ति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए यथार्थ बोलीमा 45%, बी छानबिनको विषयमा 22% र सी लोक रिझाइको अभिव्यक्तिमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सरकारले शिक्षा विधेयक पारित गर्नेका लागि संसद अधिवेशन बोलाएको भन्ने तर सभामुखले सम्भवै छैन भन्नुलाई के भन्नुहुन्छ? ए सरकारमा भर पर्छ, बी सभामुखको सही बोली र सी राजनीतिक सहमतिमै निर्भर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्ता सञ्चालनको विषयलाई लिएर सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच खटपट देखिएका बेला सरकारलाई सघाउन गठित दुवै दलका प्रमुख नेता सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरू सहभागी छन्। 10 सदस्यीय उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सरकारी नियुक्ति, प्रहरी बढुवा र सरकारका काम कारबाहीका विषयमा छलफल हुने बालुवाटार स्रोतले जनाएको छ। अहिले बालुवाटारमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक जारी छ। यसैबारे थप जानकारी दिन बालुवाटारबाट सहकर्मी दशरथ राई प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दशरथजी, उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक अहिले बालुवाटारमा जारी छ। मुख्य एजेन्डाहरू के के छन् र सरकारमा खास गरी कांग्रेस र एमाले बीच देखिएको मनमुटाव, विवाद समाधानको लाई सम्बोधन गर्ने प्रयास होला कि नहोला, के छ जानकारी?
विनयजी, म यतिखेर बालुवाटार स्थित प्रधानमन्त्री कार्यालय परिसरमा छु, जहाँ सत्तारूढ गठबन्धन दलका दुई शीर्ष नेता प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरू चाहिँ सहभागी हुनुहुन्छ। बैठक करिब एक घन्टा अगाडि सुरु भएको हो। बैठकमा काङ्ग्रेसका तर्फबाट सभापति देउवा सहित गृहमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्छ भने दुईजना नेता संयन्त्रका नेता सदस्यहरू चाहिँ बैठकमा उपस्थित हुनुहुन्न। महामन्त्री गगन थापा बाह्रको कार्यक्रममा हुनुभएको हुनाले उहाँ उपस्थित हुनुहुन्न भने उपसभापति पूर्णबहादुर खड्का बिरामीका कारण चाहिँ उपस्थित नभएको चाहिँ हामीलाई जानकारी दिएका छ बालुवाटार स्रोतले भने एमालेका तर्फबाट प्रधानमन्त्री सहित पाँचैजना संयन्त्रका सदस्यहरू चाहिँ उपस्थित हुनुहुन्छ। मुख्यतः यो पछिल्लो समय काङ्ग्रेसका संस्थापन पक्षकै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सरकारको काम कारबाही र गतिलाई लिएर चाहिँ चौतर्फी रूपमा चाहिँ सार्वजनिक रूपमा चाहिँ दिनमा दुई पटक दुईवटा प्रोग्रामहरूमा दुई दुई पटकका प्रोग्रामहरूमा दिनमा भएका हरेक प्रोग्राम जस्तोमा चाहिँ सरकारको काम कारबाही र गतिलाई लिएर चाहिँ उहाँले असन्तुष्टि जनाउँदै आउनुभएको छ भने यसै मेसोमा प्रतिपक्षी दलका नेताले पनि सरकार चाहिँ धेरै लामो नजाने भनेर जुन अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ, यो मेलोलाई चाहिँ यो मेसोमा चाहिँ अहिले सत्ता गठबन्धन दलको बैठक चाहिँ बालुवाटारमा जारी छ। बालुवाटार स्रोतले दिएको जानकारी अनुसार चाहिँ दुई ठुला दल कांग्रेस र एमालेका नेताहरू सम्मिलित जुन सरकार बनेको छ, यो सरकारमा पछिल्लो समय जुन नेताहरूले सत्ता गठबन्धन दलबाटै उठाइरहेका असन्तुष्टिका स्वरहरू, प्रतिपक्ष दलका नेताले उठाएका अभिव्यक्तिहरूलाई लिएर चाहिँ मुख्य केन्द्रित रहने चाहिँ बालुवाटार स्रोतले जनाएको छ। यो बैठकमा जुन सरकारको प्रधानमन्त्रीको चाहिँ कडा रूपमा चाहिँ प्रतिवाद अथवा विरोध गरिरहनुभएका महामन्त्री गगन थापा नै उपस्थित हुनुभएको छैन भने अन्य नेताहरू चाहिँ यो बैठकमा उपस्थित हुनुभएको छ। यसले पनि यो बैठकमा चाहिँ आज सरकारका काम कारबाहीलाई चाहिँ प्रभावकारी बनाउने विषय त छँदैछ। सरकारले नियुक्ति गर्ने, बढुवा गर्ने लगायत यसअघि चाहिँ सरकारले गरेका नियुक्तिहरूमा जुन असन्तुष्टिहरू देखा परेको थियो, ती असन्तुष्टिहरूलाई अबका दिनमा चाहिँ कसरी अलिक न्यूनीकरण गरेर जाने भन्ने विषय र दुई दल बीच चाहिँ खटपट के हो, के विषयमा चाहिँ कसरी हामी चाहिँ वार्तालाप गरेर समन्वय गरेर चाहिँ अगाडि बढेर जानुपर्छ भन्ने विषयलाई नै अलिकति न्यूनीकरण गरेर जाने विषयमा चाहिँ यो छलफल चाहिँ केन्द्रित भएको चाहिँ बालुवाटार स्रोतले जानकारी दिएको छ।
भनेपछि सरकार ढल्नै लागेको छ भन्ने कुरामा कुनै सत्यता र आधारहरू छन्? छोटकरीमा बताइदिनुहोस्।
बालुवाटार स्रोतले मलाई दिएका जानकारी अनुसार चाहिँ जुन महामन्त्री द्वयले सार्वजनिक रूपमै कार्यक्रमहरूमा चाहिँ जुन विषयहरू उठाइरहनु भएको छ त्यो विषयहरू चाहिँ उहाँहरूको आफ्नो विषय भनेर चाहिँ बालुवाटारले पुष्टाइ गरिरहेको छ भने अहिले पनि दुई ठुला दलका दुई शीर्ष नेता प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा जुन असार 17 गते गरेको 7 बुँदे सहमतिमा चाहिँ टसमस हुनुहुन्न। जबसम्म उहाँ दुई नेता चाहिँ त्यो सहमतिबाट चाहिँ दायाँ बायाँ हल्लिने अवस्था रहँदैन तबसम्म चाहिँ सरकार चाहिँ स्थिर रहने, सरकार चाहिँ 84 सालसम्म जाने भनेर चाहिँ बालुवाटार स्रोतले भनिरहेको अवस्था छ भने हामीले के आकलन गर्न सक्छौँ भने सत्ता गठबन्धन दलकै महामन्त्री द्वय र प्रतिपक्ष दलका नेताले समेत सरकारको विषयलाई चाहिँ गम्भीर रूपमा उठाइरहेको भएको हुनाले पनि सत्ता गठबन्धन दलभित्रै अलिकति आशंकाहरू चाहिँ जन्मिएका छन्। ती आशंकाहरूलाई कसरी न्यूनीकरण गरेर जाने, सरकारका के कमी कमजोरी छ भन्ने विषयलाई नै लिएर यो बैठक चाहिँ अहिले केन्द्रित भएको चाहिँ बालुवाटार स्रोतको भनाइ छ।
जानकारीका लागि धन्यवाद दशरथजी। उहाँ हुनुहुन्थ्यो बालुवाटारबाट सहकर्मी दशरथ राई। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक अहिले बालुवाटारमा बसिरहेको छ। खास गरी गभर्नर नियुक्ति र एआइजीको रिक्त 6वटा दरबन्दीलाई पदपूर्ति गर्ने बारे र सरकारको काम कारबाही ट्र्याक्टर गतिमा चलिरहेको छ, स्पिड अझै बढाउनुपर्छ भन्ने लगायतका मूल मुद्दा र सरकारबीच देखिएको असन्तुष्टि र नेपाली कांग्रेस र नेकपा एमाले बीचको मूल विवादलाई कसरी समाधान गर्दै अघि बढ्ने भन्ने विषयमा अहिले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा जारी छ। यसैबारे जानकारी गराउँदै अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकार सञ्चालनको विषयलाई लिएर सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमाले बीच किन खटपट देखिएको होला?
स्वार्थ पूर्ति हुन नसकेको हुनाले सायद मलाई जहाँसम्म लाग्छ यो सत्तामा अलि खटपट भएको छ।
दुईटा दल सहयात्री पनि हुन्, प्रतिस्पर्धा पनि हुन्, त्यही भएर पनि अलिअलि खटपट त भइ नै हाल्छ।
जुन उद्देश्यले सरकार गठन गरेका थिए त्यो उद्देश्य नभइएर सरकार अलि उल्टो उल्टो बाटोमा लागेको जस्तो लागेको छ।
गुटबन्दीको तरिकाले एउटा माथिल्लो निकायमा चाहिँ एक आपसमा नमिलेर खटपट भइराखेको अवस्था चाहिँ अहिले देखिएको अवस्था छ।
गभर्नर नियुक्तिमा आफ्नो आफ्नो मान्छे राख्नको लागि भएको कारणले गर्दा नै यो अलिकति सत्ता गठबन्धनमा फाटो आयो जस्तो देखिन्छ।
प्रधानमन्त्री केपी ओलीको आफ्नो व्यक्तिगत निजी स्वार्थ र दम्बका कारणले गर्दा
उहाँहरूको आफ्नै आन्तरिक व्यवस्थापन हुन नसक्दा र पार्टीभित्रको आफ्नो व्यवस्थापनलाई व्यवस्थित गर्न नसक्दाखेरि देखिएको समस्या हो।
आफ्नो आफ्नो स्वार्थमा लाग्नु भयो कि
उनीहरू दलहरू मिल्दैन, भोलि अब भविष्यमा फेरि हामी यसो भयो मिल्यो भन्छ, त्यही हो।
केमा चित्त बुझेन होला पार्टीमा के हो त्यो स्वार्थ पुरा नभएको कारणले हुनसक्छ।
बजारी हल्ला खटपट मात्र हो कि मलाई त जहाँसम्म त्यस्तो लाग्दैन।
एउटाले बढी खायो एउटाले घटी खायो, त्यो भइसकेपछि मेलपत्र भएन।
राजनीतिक नियुक्तिमा भागबन्डा नमिलेपछि अहिलेको यो राजनीतिक दलको खटपट सुरु भएको हो।
शिक्षा विधेयक पारित गर्नका लागि दुई राजनीतिक दलबीच फरक फरक दृष्टिकोण धारणा रहेका कारणले पनि यो खटपट सुरु भएको हुनसक्छ।
आफ्नो दलभित्र भएको स्वार्थका कारणले र अस्थिरता चाहने शक्तिहरूको कारणले गर्दाखेरि यो खटपट भएको।
बुटवलमा रहेको सनराइज बहुउद्देश्य सहकारी संस्थाका पदाधिकारी बचतकर्ताको रकम हिनामिना गरेर फरार भएका छन्। चैत 31 गतेसम्म बजारबाट रकम उठाएको सहकारीले सोही दिन अध्यक्ष फरार रहेकाले समस्या भएको सूचना टाँसेर सहकारी बन्द रहने जानकारी गराएको हो। सूचनामा सम्बन्धित निकायबाट सहकारीका अध्यक्षको खोजी नहुँदासम्म सहकारी बन्द हुने उल्लेख छ। सहकारी बन्द भएको सूचना पाएपछि बचतकर्ताहरू कार्यालयमा धाउन थालेका छन्।
6 महिना अगाडिदेखि अवधि खोल्नलाई यहाँको स्टाफहरूले एकदम प्रोत्साहन गर्ने, एकदमै दबाब दिने र खोल्नुहोस् भन्ने, नाफा हुन्छ भन्ने एकदमै गरेर कसैलाई 20,000, कसैको 40,000, कसैको 1 लाख रुपियाँ लिएर आएर 3 महिना 6 महिना, धेरै जस्तो 6 महिनामा गरेर दिनुभएको छ होइन। अनि यहाँ सबैजनालाई हेर्नुहोस्, उहाँहरूको 6 महिना अवधि पुगेको छ। अनि उहाँहरूको पैसा त्यो सबै लिएर 31 गतेसम्म पैसा लिन गएर अब 1 गते नयाँ वर्ष भयो, 2 गते आउँदा छैन।
यो सहकारी आर्थिक वर्ष 2078-79 मा दर्ता भएको थियो। सहकारीका अध्यक्ष आकाश भट्टराई र कोषाध्यक्ष बसन्त भट्टराई दुवै मोबाइल अफ गरी सम्पर्कविहीन छन्। सहकारी उपाध्यक्ष रमेश भट्टराई र सचिव लक्ष्मी अधिकारीले भने आफूहरूलाई सहकारीबारे जानकारी नै नभएको, नातेदारले नागरिकताको फोटोकपी मागेकाले दिएको दावी गरेको बचतकर्ता बताउँछन्। लुम्बिनी प्रदेश सरकारको सहकारी रजिस्ट्रार कार्यालयले भने उक्त सहकारीको समस्याबारे कुनै जानकारी नभएको जनाएको छ। लुम्बिनी प्रदेश स्थापनापछि 130 वटा सहकारी प्रदेशमा दर्ता भएका छन्। प्रदेशका 12 जिल्लामा 848 सहकारी छन्। निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्न नसकेका नेपाली कंग्रेसका भातृ संगठनहरूमा भाँड भैलो सुरु भएको छ। महिला संघका 20 जना केन्द्रीय सदस्यले आज सामूहिक राजीनामा दिएका छन्। महाधिवेशन गर्न नसकेका अन्य संस्थाको अवस्था पनि उस्तै छ। नेवी संघमा दुईवटा समूहले समानान्तर गतिविधि गर्दै आएका छन्। भातृ संस्थाको विवाद मिलाएर महाधिवेशन गर्न पार्टीले बनाएका निर्देशक समिति समेत असफल भएका छन्।
नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला संघ अस्तव्यस्त बनेको भन्दै 20 जना केन्द्रीय सदस्यले सामूहिक राजीनामा दिएका छन्। कांग्रेसले चैतभित्रै महाधिवेशन गर्न निर्देशन दिए पनि महिला संघले भने महाधिवेशन गर्न सकेको थिएन। महिला संघकी अध्यक्ष उषा मिश्र रावतले विधान विपरीत 11 जिल्लाका अध्यक्षलाई हटाएपछि उत्पन्न विवादले महाधिवेशन प्रक्रिया अघि बढ्न नसकेको अवस्थामा 20 जनाले राजीनामा दिएका हुन्।
जिल्लाको पार्टीलाई र जिल्लाको महिला सङ्घको सभापति मार्फत सदस्यता वितरण हुनुपर्नेमा अब तिनीहरूबाट नभएर अर्कै मान्छेबाट पनि वितरण गरिरहेको अवस्था छ र त्यो अवस्था देखेर अनि यो अवस्थालाई समस्या समाधान गर्न नसक्ने र यस्तो अवस्था देखेपछि हामीले यो कमिटीलाई नै अब हामीले यो औचित्य नठहराएर हामीले राजीनामा दियौँ।
थियो साथीहरूले 12-15 वटा जिल्लामा तपाईँले अध्यक्ष बनाउँदै गर्दाखेरि प्रक्रिया के भन्नुभयो, विधान मिच्नुभयो भन्नुभयो, होइन विधान एकचोटि पढ्नुपर्छ, विधान मिचेको छैन। पार्टीको जे निर्देशन थियो पार्टीको सभापतिको सिफारिसमा काम गर्ने भन्नुभएको थियो, मैले सबै पार्टी सभापतिको सिफारिसमा काम गरेको छु। मैले कतै पनि विधान मिचेको छैन, मलाई विधान मिच्नुपर्ने मेरो कुनै पनि स्वार्थ छैन।
पार्टीभित्र समन्वय गरेर चैतभित्रै महाधिवेशन गर्न भन्दै असोज 16 गते बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकले 10वटा भातृ संगठनलाई निर्देशन दिएको थियो। निर्धारित समयभित्र नेपाल प्रजातान्त्रिक सेनानी संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ र नेपाल भूतपूर्व सैनिक संघले मात्रै महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेका छन्। तर तरुण दल, नेपाल विद्यार्थी संघ, महिला संघ, थारू संघ, नेपाल दलित संघ, नेपाल किसान महासंघ र नेपाल लोकतान्त्रिक खेलकुद संघले महाधिवेशन गर्न सकेनन्।
निर्धारित समयभित्र चाहिँ नि महाधिवेशन नहुने, महाधिवेशनबाट आएकै भातृ संस्थामा पनि अनि त्यसपछि त्यो भङ्ग हुने र तदर्थ समिति बन्ने, उसले पनि निर्धारित समय तोकिएको समय भनौँ न पार्टीले दिएको समयमा चाहिँ उसले महाधिवेशन नगर्ने र यो क्रम निरन्तर अगाडि बढिरहेको छ। मूलत पार्टी दोषी छ यसमा, नम्बर एक कुरा। नम्बर दुई, पार्टीका नेताभन्दा आफूलाई अब्बल ठान्ने भातृ संस्थाका साथीहरू पनि उत्तिकै दोषी छन्।
निर्देशक समिति बनाएर महाधिवेशन गर्न भने पनि भातृ संस्थाहरू विवादै विवादमा फँसेका छन्। विवादकै कारण कांग्रेसको नर्सरी भनिने नेवी संघको महाधिवेशन 2073 सालपछि हुन सकेको छैन। तदर्थ समितिका अध्यक्ष दुजाङ शेर्पाले सदस्यता वितरण तथा जिल्ला अधिवेशन सम्पन्न गर्न एकलौटी रूपमा केन्द्रीय प्रतिनिधि तोकेको भन्दै अर्को समूहले केन्द्रीय सदस्य प्रेमिका राणा मगरको नेतृत्वमा समानान्तर समिति बनाएर केन्द्रीय प्रतिनिधि तोकेपछि महाधिवेशन हुनै सकेन। निर्देशक समितिले भने अध्यक्ष शेर्पाले नचाहेका कारण महाधिवेशन हुन नसकेको भनेको छ।
आफू भएपछि त्यो पद सकेसम्म नछोडौँ, त्यो पद फेरि फोली पाइन्छ कि पाइँदैन भन्ने जस्तो एउटा मानसिक रूपमा चाहिँ अहिलेको नयाँ पुस्ता भनौँ न त्यस्तो देखियो। अलिकति जिम्मेवारी लिनुभएका साथीहरूले पदमा चाहिँ रहिरहनको लागि हरेक किसिमको हत्कण्डाहरू प्रयोग गरिरहने, पार्टीभित्र नेताहरूलाई प्रभावमा राख्ने, होइन मैले यो गरेको छु ऊ गरेको छु भने, तर पार्टीको भित्री काम गर्नुपर्ने कामहरू नगरेका कारणले अहिले अधिवेशनहरू नभएका हुन्।
कांग्रेसको युवा सदस्य रहेको तरुण दलको महाधिवेशन पनि 2073 सालपछि हुन सकेको छैन। 2078 सालमा विद्वान गुरुङलाई 6 महिनाका लागि तदर्थ समितिको अध्यक्ष बनाइएको थियो, तर अहिलेसम्म महाधिवेशन नहुँदा तरुण दल तदर्थकै भरमा छ। कांग्रेसको यही वैशाख 17 गते केन्द्रीय समितिको बैठकमा भातृ संस्थाहरूले महाधिवेशन गर्न नसक्नुको कारणबारे छलफल हुने भएको छ।
यी सबै कुरालाई विचार गरेर पार्टीले केन्द्रीय समितिको बैठक पनि हाम्रो 17 गते छ, भोलि पदाधिकारी पूर्व पदाधिकारीको बैठक पनि छ। र म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, नेपाली कांग्रेसका भातृ संस्थाहरू हैन, जसको strength is equal to Nepali कांग्रेसको स्ट्रेन्थ हो। यिनीहरूको बारेमा नेपाली कांग्रेस पार्टीले अत्यन्त संवेदनशील भएर सोची विचारी सुझबुझसहित उचित समयमा उचित निर्णय लिन्छ।
भातृ संस्थाको नेतृत्व गरेर स्थापित भएका नेताहरू नै अहिले कांग्रेसको पदाधिकारी बनेका छन्, तर तिनै भातृ संस्था अहिले वैधानिकता गुमाएर बसेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।
2081 सालमा स्वास्थ्य सेवामा उल्लेखनीय सुधार देखिएन, न त स्वास्थ्य संस्थाले सेवा नै प्रभावकारी बनाउन सके। सरकारले स्वास्थ्य सेवामा केही घोषणा गरे पनि कार्यान्वयन भएनन्। नयाँ वर्ष 2082 सुरु भएसँगै अब नागरिकलाई सहज स्वास्थ्य सेवा दिन सरकारले स्पष्ट मार्गक्षेत्र सहित अगाडि बढ्नुपर्ने देखिन्छ। नयाँ वर्षमा नागरिकका गुनासा सम्बोधन गर्दै आधारभूतदेखि विशिष्टीकृत सेवालाई तल्लो तहसम्म पुर्याउने दायित्व सरकारको काँधमा छ।
753 स्थानीय तहमध्ये 600 भन्दा बढीमा आधारभूत अस्पताल नै छैनन्। सरकारले 4 वर्ष अघि नै आधारभूत अस्पताल नभएका 657 पालिकामा 5, 10 र 15 शैय्याका अस्पताल बनाउन थाले पनि अहिलेसम्म जम्मा 57वटा मात्र बनेका छन्। 413वटा निर्माणाधीन मध्ये पनि कति त अलपत्र बनेका छन्। बाँकी अस्पताल सरकारी घोषणामै सीमित छन्। यो वर्षभित्र सबै अस्पताल निर्माण गरेर संविधानले प्रत्याभूति गरेको आधारभूत स्वास्थ्य सेवा पालिकामै लिन पाउने वातावरण सरकारले बनाउनु पर्नेछ। त्यसो त स्वास्थ्यकर्मीको दरबन्दी पनि न्यून छ। सङ्घ, प्रदेश र स्थानीय तहमा गरी जम्मा 32,000 दरबन्दी छ। 2048 सालदेखि दरबन्दी थपिएको छैन, तर जनसङ्ख्याको अनुपातमा 1 लाख स्वास्थ्य जनशक्ति चाहिन्छ। 9 वर्ष अघि सुरु भएको स्वास्थ्य बिमा पनि अलपत्र जस्तै छ। बिमितलाई 1135 प्रकारका औषधि निशुल्क दिने सरकारी घोषणा कार्यान्वयन भएको छैन। सेवा पाउन नसकेपछि स्वास्थ्य बिमा गराएकाहरू पनि निराश छन्। 2082 सालमा बिमा ऐन लागू गरी सरकारले यसलाई प्रभावकारी बनाउनु पर्नेछ।
आउने बजेटमा नीति तथा कार्यक्रममा सरकारले सम्पूर्ण औपचारिक क्षेत्र, मैले अघि नै भनेका क्षेत्रलाई अनिवार्य रूपमा ल्याउनको लागि नीति तथा कार्यक्रम र बजेटमा राखेको खण्डमा यो यही वर्ष धेरै लामो कुर्न पर्दैन। यो 82-83मै जुन हामीले उदेक लाग्दो तथ्याङ्क स्वास्थ्य बिमा बोर्डको श्वेतपत्र जसमा 16 अर्ब तिर्न पर्ने थियो, त्यति बेला 16 थियो भने अहिले 17 भइसक्यो होला। यो खालको चाहिँ एकदमै रोइलो भयो कि यो रोइलोबाट हटाउनको लागि मैले त्यही भएर तपाईँलाई सुरुमै भने सरकारको पोलिटिकल कमिटमेन्ट चाहियो।
सरकारले बितेको वर्ष धेरै घोषणा गरेको छ। कार्तिक 2 गते सातै प्रदेशमा आर्थिक अवस्था कमजोर भएका जलन पीडितको निशुल्क उपचार गर्ने निर्णय भयो। हरेक प्रदेशमा त्यस्ता बिरामीको उपचार गर्ने अस्पताल पनि तोकियो, तर अझै काठमाडौँ बाहिरका अस्पतालमा जलनको उपचार पाउन समस्या छ। यो मात्र होइन, मुटु रोग, मृगौला रोग, क्यान्सर जस्ता रोगको उपचार सहज छैन। यी सेवा प्रत्येक प्रदेशमा पाइने व्यवस्था गर्नुपर्छ। यसैगरी 400 वर्षभन्दा लामो इतिहास बोकेको सरकारी स्वामित्वको एक मात्र आयुर्वेदिक औषधि उत्पादन गर्ने उद्योग सिंहदरबार वैद्यखाना विकास समिति लगभग डुब्ने अवस्थामा पुगेको छ। यो उद्योगलाई बिउताउनु पर्ने दायित्व सरकारको छ। त्यसैगरी औषधि र उपकरण खरिददेखि मर्मतसम्मको व्यथिति अन्त्य गर्नुपर्ने जानकारहरू बताउँछन्।
तीन तहको सरकार छ, एउटा बजेट चाहिँ त्यही औषधिमा तिनै तहले छुट्टा छुट्टै किनेका छन्, उपकरण त्यसै गरी गरेका छन्। त्यसलाई चाहिँ कसरी समन्वयक रूपमा चाहिँ राम्ररी गर्ने भन्नेतिर पनि राम्रो जानु पर्यो। त्यसै गरी अब गभर्नेन्स, गुड गभर्नेन्स पनि हुन जरुरी छ। भने मतलब अब स्वास्थ्य क्षेत्रमा त धेरै जसो रोगहरूको उपचारलाई प्रोटोकल गाइडलाइनहरू बनाएको छ, कुन बिरामीलाई कस्तो उपचार गर्ने, कुन लेभलको स्वास्थ्यकर्मीले गर्ने, यी कुराहरूलाई चाहिँ नीतिगत रूपमै पनि राम्ररी लागू गर्नुपर्छ। र यो सबै पाँचवटा व्यवस्थापनलाई राम्रो लागू गर्नलाई अहिले स्वास्थ्य मन्त्रालय एक दुई कुरामा धनी पनि छ, किनभने नीतिहरू पनि सबै खालको बनिसकेको छ। र सबभन्दा मुख्य कुरो जनस्वास्थ्य ऐन नै पास भइसकेको कुरा हो, जनस्वास्थ्य नियमावली आइसकेको छ।
क्यान्सर, मुटु रोग, मृगौला रोग लगायतका कडा रोगको उपचार गर्न गत आर्थिक वर्ष 41,845 जनाले सेवा लिँदा सरकारको 2 अर्ब 50 करोडभन्दा धेरै खर्च भयो। यो वर्ष नीति तथा कार्यक्रम बनाउँदा रोगको समयमै पहिचान गर्ने कार्यक्रमलाई सञ्चालन गरी उपचार सेवालाई सहज बनाउनु पर्नेछ।
अब गत वर्षहरूमा भएका समस्याहरू नै आगामी वर्षहरूमा आउनेछन्। सबै त हामीले कम्प्लिट गर्नलाई, हल गर्नलाई समस्या नै हुन्छ, किन भन्दाखेरि रिसोर्सेसहरूदेखि अन्य कुराहरूको समस्या पनि आउन सक्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट मैले अहिले के मात्र भन्न सक्छु भने विगतका समस्याहरू धेरै कम भएर जानेछन्। अस्पतालहरूमा गुणस्तरीय सेवा र जनशक्तिको राम्रो व्यवस्थापन भयो र अहिले हामी नीति कार्यक्रममा अगाडि सारेका कुराहरू पूर्ण रूपमा हामीले पायौँ भने स्वास्थ्य क्षेत्र अलि फरक हुनेछ भनेर मैले विश्वास लिन चाहन्छु।
गत वर्ष स्वास्थ्य क्षेत्रमा के के समस्याहरू देखिए ती सबैको पहिचान गरी यो वर्ष समाधान खोज्न जरुरी छ। त्यसका लागि तिनै तहको सरकारबीच समन्वय आवश्यक छ। अन्यथा कार्यक्रमहरू घोषणा गर्ने तर कार्यान्वयन नगर्ने हो भने वर्ष परिवर्तन भए पनि स्वास्थ्य क्षेत्रमा नागरिकहरूले परिवर्तनको महसुस गर्न सक्ने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
न्यायपालिकाका सुधारको माग भइरहेका बेला 2081 साल भने न्यायपालिका र नेपाल बार एसोसिएसन बीचको प्रत्यक्ष अप्रत्यक्ष द्वन्द्वमै बित्यो। न्याय परिषद नियमावली संशोधनमा अघिल्लो वर्षदेखि नै जारी विवाद यस वर्ष बार अध्यक्ष विरुद्ध अदालतको अवहेलनामा मुद्दाको तहसम्मै पुग्यो। यही विवादले न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा न्याय सम्पादनमै असर परेको छ। अब वर्ष 2082मा अघिल्लो वर्षका कमजोरीलाई पन्छाउँदै न्यायिक सुशासनमा सुधार ल्याउन, नियुक्तिमा पारदर्शिता अपनाउन, मुद्दाको संख्या घटाउन र बार र बेन्च समन्वय गर्न न्याय क्षेत्रका जानकारहरूले सुझाव दिएका छन्।
न्याय परिषद नियमावली संशोधनलाई लिएर विवाद भइरहेका बेला त्यसकै आधारमा न्यायाधीश नियुक्ति गरिएपछि न्यायपालिका र बारबेचको विवाद 2081मा छनै चर्कियो। नियुक्तिमा प्रश्न गर्दा विवाद बार अध्यक्ष विरुद्ध अदालतको अपहेलना मुद्दा समय पुग्यो। यही विवादका कारण प्रकाशमान सिंह रावत प्रधान न्यायाधीश भएर आएको 7 महिना नाघिसक्दा पनि न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न सकेन। 2081को अन्त्यतिर नेपाल बार एसोसिएसनले आगामी 3 वर्षका लागि नयाँ नेतृत्व प्राप्त गर्यो। तर न्याय परिषद नियमावली संशोधनमा नेपाल बारको नयाँ नेतृत्वको पनि अडान उस्तै छ। बारका निवर्तमान अध्यक्ष विरुद्धको अवहेलना मुद्दालाई नयाँ नेतृत्वले समेत संस्थागत मुद्दाका रूपमा लिएको प्रस्ट्याइसकेको छ। यस्तोमा न्यायपालिकाले यी सबै समस्या समाधान गरेर नेपाल बार एसोसिएसनसँगको विवादलाई समाधान गरेर अघि बढ्नुको विकल्प नभएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी बताउनुहुन्छ।
जब जजको दुईवटा रोल हुन्छ, एउटा त्यो न्याय परिषदमा गर्दाखेरि प्रशासनिक काम गर्छ उसले, उसको काम विरुद्ध सर्वोच्च मुद्दै लाग्छ नि, मुद्दा कति मुद्दै छ नि त्यहाँ, मुद्दा थियो भने। त्यस कारण त्यो न्याय परिषद अध्यक्ष त्यो न्यायिक काम होइन, त्यो प्रशासनिक काम हो। त्यो प्रशासनिक काममा हामी आलोचना, झुटा आरोप लगाउन पाउँदैनौँ, आलोचना गर्न पाइन्छ, त्यो कन्टेम्प्ट हुँदैन। म क्लियर छु। बार भनेको जुडिसियरीको अभिन्न अङ्ग हो, उसको सपोर्ट नभइकन जुडिसियरीलाई गाह्रो पर्छ। त्यस कारण अहिले जुन त्यो सानोतिरको पनि कन्टेम्प्टको अवहेलनाको मुद्दा उठ्ने आदि काम भइरहेको छ नि, अनि फेरि त्यो बारको माग पनि त्यो पश्चातदर्शी असर हुने गरी किन संशोधन गरेको नियम, जुनियरलाई सिनियर किन बनाउने भन्ने त्यो माग पनि म नाजायज ठान्दिनँ।
न्यायपालिका र बार विवादका कारण न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न नसक्दाको असर न्याय सम्पादनमै परेको छ। हाल सर्वोच्च अदालतमा 4, उच्चमा 4 मुख्यसहित 26 न्यायाधीशको पद रिक्त छ। सर्वोच्चमा मात्रै 26,000 भन्दा धेरै मुद्दा विचाराधीन छन्। उच्च अदालतहरूमा पनि मुद्दाको चाप छ। नयाँ वर्षमा मुद्दाको सङ्ख्या घटाउनेतिर न्यायपालिकाको ध्यान जानुपर्ने पूर्व न्यायाधीश आनन्द मोहन भट्टराई बताउनुहुन्छ। यसका साथै न्यायाधीशको काम कारवाही र आचरणको प्रभावकारी नियमन, न्यायिक सुशासनमा सुधार र न्यायिक नियुक्तिमा पारदर्शिता गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। तर मुख्य कुरा न्यायपालिका र बारको समन्वय नै हो। यसबिना न्यायिक सुधार सम्भव नभएको कानुन व्यवसायीहरू बताउँछन्।
न्यायपालिकाभित्रको विकृति विसङ्गतिसँग सम्बन्धित सुधारका कुराहरू, न्याय परिषद सम्बन्धी गैर संवैधानिक नियमावली संशोधनका कुराहरू र न्यायाधीश नियुक्तिमा भएका जुन खालका भागभण्डा र अनियमितताहरूका कुराहरू उठेका छन् र ती कुराहरूको सम्बन्धमा पनि न्यायपालिकाको नेतृत्वले र नेपाल बार एसोसिएसनको नेतृत्वले सजगताका साथ हेर्नुपर्छ र एक आपसमा मिलेर जानुभन्दा अर्को विकल्प छैन।
प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले 7 महिना अघि आफू नियुक्त भए लगत्तै न्यायपालिकाको सम्पूर्ण जिम्मा आफूले लिने उद्घोषसहित न्याय परिषद नियमावलीका विषयमा नेपाल बार एसोसिएसनसँग सहमति कायम गर्ने र चाँडै न्यायाधीशहरू नियुक्त गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर त्यस बमोजिम कुनै काम अघि बढ्न नसक्दा न्याय सम्पादनमै असर परेको छ भने अदालतहरूमा मुद्दाको चाप बढेको बढै छ। न्यायपालिकाप्रतिको जनविश्वास कायम राख्न पनि आम नागरिकका मुद्दा समयमै निरूपण गर्न र तत्काल बार नेतृत्वसँग छलफल गरी न्याय परिषद नियमावली सम्बन्धी विवाद अन्त्य गर्नै पर्छ।
मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराजमाथि यौन दुर्व्यवहार कसुरमा प्रहरीले अनुसन्धान सुरु गरेको छ।
23 वर्षीय महिलाले आफूमाथि जबरजस्ती करणी भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएपछि झामाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिल राज बोहराले जानकारी दिनुभयो। झामाथि आवश्यक अनुसन्धानपछि पक्राउ गरेर कारबाही अघि बढाउने विषय टुङ्गो लाग्ने प्रहरीले जनाएको छ। झालाई तत्कालीन सरकारले 2077 फागुन 7 मा मध्य प्रदेशको प्रमुख नियुक्त गरेको थियो।
अर्थ र विकास।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति छिट्टै हुने बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले गभर्नर नियुक्तिमा दलहरूको चासो रहेकाले केही समय लागेको पनि बताउनुभयो। तर गभर्नर नियुक्तिमा बिचौलिया हावी भएको भन्ने हल्ला मात्रै रहेको उहाँको दावी छ। सरकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा 65 वर्षभन्दा माथिका व्यक्तिलाई नियुक्ति गर्ने उद्देश्यले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका सदस्य तथा पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्ड संशोधन गरे पनि कार्यान्वयन नगर्न मंगलबार सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ।
गभर्नर चाहिँ नियुक्ति ढिलो भएकै छ। यो ढिलो हुने चाहिँ के अरे हामी चाँडोभन्दा चाँडो गभर्नर नियुक्ति, अब गभर्नर नियुक्ति गर्दैछौँ। यो तपाईँले यो भन्दा कहाँ कहाँबाट सुन्छ होइन, 1 अरब कहाँ कति खर्च भइसक्यो, यस्तो कुराको चाहिँ 1% पनि सत्यता छैन। खालि चाहिँ के हो त्यस कारण यो चाहिँ अब एउटै पार्टीको सरकार होइन, यो गभर्नर जस्तो पदमा चाहिँ पार्टीहरूको आफ्नो आफ्नो चासो हुने कुरा अस्वाभाविक होइन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालले हङकङलाई 9 विकेटले हराएको छ। तल्लो मुलपानी क्रिकेट रङ्गशालामा आज नेपालले 116 रनको लक्ष्य 12 ओभर 3 बलमा पुरा गरेर लगातार तेस्रो जित हासिल गरेको हो। टस जितेर नेपालले पहिला फिल्डिङ रोजेपछि सुरुमा ब्याटिङ गरेको हङकङ 46 ओभर 2 बलमा 115 रन बनाएर अल आउट भयो। हङकङका ओपनर आर्य पन्जावनीले 13 रन बनाए पनि जुड ली थोमस शून्यमा आउट भए। तर तेस्रो नम्बरका शिव माथुरले लामो इनिङ्स खेल्दै 116 बलमा 63 रनको योगदान गरे। उनले 4 चौका र 1 छक्का प्रहार गरे। तर माथुरले कुनै खेलाडीको लामो साथ पाउन नसक्दा हङकङले 115 रन मात्रै बनाउन सक्यो। हङकङ विरुद्ध बलिङमा नेपालका युवराज खत्रीले 10 ओभरमा 18 रन मात्रै खर्च गरेर 4 विकेट लिए। उनले हङकङका कुनै जोडीलाई लामो साझेदारी गर्न दिएनन्। त्यसैगरी विपिन प्रसाद शर्माले 3 विकेट आफ्नो नाम गरेका थिए। जवाफमा नेपालले सहजै लक्ष्य पुरा गर्यो। ओपनर साहिल पटेलले अभिजित रहँदै 41 बलमा 42 रनको आक्रामक इनिङ खेले। निरज कुमार यादवले 23 रन जोडे। ओपनिङमा यी दुई खेलाडीले 55 रनको साझेदारी गरेका थिए। तेस्रो नम्बरका नरेन भट्टले 39 रन बनाएपछि नेपाल 13औं ओभरमा नै लक्ष्यसम्म पुगेको हो। यस क्रममा सयनपुरीले मात्रै 1 विकेट लिन सके। अब नेपाल विश्वकपमा पुग्नबाट एक जित मात्रै टाढा छ। आउँदो शनिबार हुने खेलमा नेपालले अफगानिस्तानलाई हराउन सके लगातार दोस्रो पटक आइसिसी पुरुष अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। आजै भएको अर्को खेलमा अफगानिस्तानले पनि तेस्रो जित हात पारेको छ। माथिल्लो मुलपानी मैदानमा अफगानिस्तानले युएईलाई डिएल मेथडबाट 180 रनले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 4 विकेट गुमाएर 359 रन बनाएको थियो। जवाफमा युएईले डिएल मेथडबाट 47 ओभरमा 349 रनको लक्ष्य पायो, तर उसले 7 विकेट गुमाएर 168 रन मात्रै बनाउन सक्यो। पहिलो पारीमा अफगानिस्तानका लागि ओपनर खालिद अहमद जाईले 123 रनको शतकीय पारी खेले। 132 रनको शतकीय पारी खेले। बाँकी खेलाडीले पनि राम्रो प्रदर्शन गरे। उजाइरुल्लाह निजाईले 60, महबुब खानले 59 र वारकात इब्राहिम जाईले 62 रनको विस्फोटक पारी खेलेका थिए। युएईका युग शर्माले 2 विकेट लिए। जवाफमा युनाइटेड अरब इमिरेट्स युएईका मोहम्मद रायन खानले 64 रन बनाउनु बाहेक बाँकी खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। यससँग युएई पराजित भएको हो। अफगानिस्तानका नेरिस्तानी ओमरजाईले 3 विकेट लिएका थिए। नेपाल सुपर लिग एनएसएलको लिग चरणको आफ्नो अन्तिम खेलमा ललितपुर सिटीले झापा एफसीसँग बराबरी खेलेको छ। दशरथ रङ्गशालामा भएको खेलमा 1 गोलले पछि परेको झापाले गोल फर्काएर 1-1 को बराबरी खेलेको हो। ललितपुर यसअघि नै क्वालिफायरमा पुगिसकेको छ भने झापा लिग चरणबाट नै बाहिरिसकेको छ।
आज खेलको 9औं मिनेटमा ललितपुरले गोलको अवसर गुमायो। आदित्य साक्यले काउन्टर अट्याकमा झापाका गोलकिपरसँग 1 भर्सेस 1 मा गोल गर्न चुके। 12औं मिनेटमा इमोह इजुकेलको प्रहार गोलकिपर एन्जल श्रेष्ठले बचाएका थिए। झापाका गोरोले निकै राम्रो स्थानबाट गरेको हेडर बाहिरिएको थियो। 39औं मिनेटमा ललितपुरले कम्बिनेसन प्लेमा गोल गर्न सकेन। सनी श्रेष्ठले दायाँबाट निकालेको बलमा अभिषेक लिम्बूले इमोह इजिकेललाई क्रस गरेका थिए, तर इजिकेलको प्रहार झापाका डिफेन्डरले बचाएका हुन्। पहिलो हाफमा यसबाहेक राम्रो मुभ देख्न पाइएन। एक खेल अघि नै क्वालिफायर पुगेको ललितपुरले कप्तान अनन्त तामाङसहित महत्त्वपूर्ण खेलाडीलाई सुरुवाती 11मा राखेको थिएन। उसलाई आजको हारजितले कुनै असर नगर्ने भएकाले युवा र बेन्चका खेलाडीले अवसर पाएका थिए। तर हाफ टाइममा ललितपुरले 4 परिवर्तन गर्यो। पहिलो हाफपछि पेस बढाएको झापाले 85औं मिनेटमा गोलको राम्रो अवसर सिर्जना गर्यो, तर गोलमा असफल नै भयो। यता ललितपुरले 54औं मिनेटमा अग्रता बनाउन सफल भयो। नवीन लामाले अनमोल भण्डारीको क्रसमा गोल गरे, तर झापाले 64औं मिनेटमा नै गोल फर्कायो। प्रवीण खुलालको पासमा कप्तान लाकेन लिम्बुले उत्कृष्ट गोल गरेका हुन्। उनले सिजनको अन्तिम खेलमा व्यक्तिगत पहिलो गोल गरे। उनी खेलको मोस्ट भ्यालुएबल प्लेयर समेत बने। जारी सिजनमा झापाको यो पाँचौं बराबरी हो। उसले लिगका 6 खेलमध्ये धनगढीको खेलमा हार बेहोरेको थियो भने बाँकी 5 खेल नै बराबरी खेलेर 5 अङ्क जोड्दै बाहिरियो। सुपर लिगमा भोलि लिग चरणको समापन खेल हुनेछ, जहाँ धनगढी एफसीले एफसी चितवनको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।